बरालिनदेखि। असल गोठालो प्रभु तपाईँ, जोगाउनुहोस् मलाई बरालिनदेखि। म झुक्छु तपाईँको चरणमा, म झुक्छु तपाईँको चरणमा, लियाउँछु अर्ज बिन्ती तपाईँलाई, लियाउँछु अर्ज बिन्ती तपाईँलाई। असल गोठालो प्रभु तपाईँ, जोगाउनुहोस् मलाई बरालिनदेखि। मूर्ति पूजाबाट फर्काई ल्याउनु भयो। हो, हो, आ, मूर्ति पूजाबाट फर्काई ल्याउनु भयो। डोर्याउनुहोस् तपाईँको वचनमा, डोर्याउनुहोस् तपाईँको वचनमा, लियाउँछु अर्ज बिन्ती तपाईँलाई, लियाउँछु अर्ज बिन्ती तपाईँलाई। असल गोठालो प्रभु तपाईँ, जोगाउनुहोस् मलाई बरालिनदेखि। हुन्छ, यो मैले नै आफै शब्द सङ्गीत मैले आफै भरेर बनाएको गीत हो। अनि हजुरहरूले सुनेर प्रभुलाई धन्यवाद दिनुभयो भन्ने म पूर्ण विश्वास गर्दै, हुन्छ, यो समय फेरि म हाम्रो सञ्चालिका जो हुनुहुन्छ, हाम्रो हन्ना दिदी त व्यस्त हुनुहुन्छ होला ड्युटीमा, तर नि जसले चलाइरहनु भएको छ उहाँहरूले समय लिन सक्नुहुन्छ। हस्, सम्पूर्णमा फेरि पनि जय मसीह।
जय मसीह, जय मसीह ब्रदर। एकदमै मिठो आवाजमा परमेश्वरको महिमा गर्नुभयो वचनद्वारा। प्रभुको महिमा भएको होस् र अझै प्रभुले तपाईँको आवाजको गला शब्दहरू है प्रभुले अझै आशिषमय गराउनु भएको होस् भन्न चाहन्छु। यो समय चाहिँ हाम्रो जोन के जो के जोन हो कि के हो कि यता मेरो साइडमा हुनुहुन्छ हाम्रो दादा। जय मसीह। हजुरको समय के कस्तो छ? यदि समय छ भने भजनको सुनाउनुहोस् है परमेश्वरको महिमाको निम्ति।
उहाँ ज्ञानु हुनुहुन्छ, ज्ञानु, ज्ञानु ब्रदर, ज्ञानु ब्रदर, ज्ञानु।
ज्ञान ज्ञान ब्रदर, जय मसीह, जय मसीह।
धन्यवाद। एकदमै मिठो आवाजमा परमेश्वरको महिमा गर्नुभएको छ भजनद्वारा। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो ब्रदरलाई धेरै धन्यवाद। राज ब्रदरको कस्तो छ समय? जय मसीह। समय छ भने हजुरले पनि भजन कोरस गाउन सक्नुहुन्छ है दादा।
समय छ कि स्वभाव, तर गाउने चाहिँ त्यो टाइमै छैन क्या।
गाउनुहोस्।
समय चाहिँ छ तर गाउने टाइमै छैन, किनभने म काममा छु नि त, बुझ्नुभयो नि हजुरले, होइन?
किन? ए हुन्छ, हस्।
र पनि एउटा गाउँछु नि त, केही छैन, अरू आउँदै गर्छन्, जेसुकै होस् न त, प्रभुको मान्छे गाउन त।
हस्। ओके दादा।
ल एउटा भजन गाउँछु नि त ल म ल। मलाई ध्यान नदिनुहोस् है, शब्दलाई ध्यान दिनु भने मात्रै बुझ्नुहुन्छ, मलाई ध्यान दिनु भने त बुझ्नुहुन्न फेरि, होइन? सीमित त्यतिमै हुन्छ, तर शब्दलाई ध्यान दिनु चाहिँ प्रभुलाई महिमा हुन्छ है त, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एनिवे, हाम्रो ज्ञानु ब्रदरले एकदमै हिन्दी गीतमा दिदी भन्नुहोस्।
मेरो त ध्यान त पुरा हाम्रो राजभाइमै।
धन्यवाद दिदी त्यसको लागि पनि।
ध्यान
हाँसो लगाउनुहुन्छ क्या, त्यही भएर मलाई कहिले हाँसो हाँसो लाग्छ कहिले।
प्रभुलाई धन्यवाद भएको होस्।
हालेलुया, प्रेज the Lord.
मलाई दादाको शब्द एकदमै के कस्तो आनन्दमय शब्दहरू छ के, एकदमै मिठो है, हाँसो पनि लगाउने बोल्ने शैलीहरू,
भाइ चाहिँ यस्तो छ कि हाँसो पनि एकदम उहाँ कस्तो हुनुहुन्छ भने म जस्तो के फराकिलो एकदम, अनि एकदम फराकिलो के उहाँमाथिको मन एउटा के कस्तो हुन्छ कि मलाई कस्तो लाग्छ हुन त मान्छेमा छलकपट त सबैसँग हुन्छ, तर पनि एकदम निष्कपट देख्छु कि म एकदम हृदयदेखि एकदम प्रभुलाई महिमा भएको होस्।
उत्साह पनि दिने, फराकिलो, एकदमै मलाई पनि बेस्ट लाग्छ।
ल हुन्छ, समय लिनुहोस् है, म त बिचैमा बोलिहाल्छु राजभाइ बोल्दा बोल्दै।
ठिकै छ, होइन?
हालेलुया।
बिचमा बोलियो भने चाहिँ मजा पनि आउँछ नि त, प्रभुको निम्ति बोलिन्छ होइन। अनि जे होस् तपाईँले मलाई अलिकति उत्साही गर्नुभयो, अलिअलि फुर्क्याउनु नि भयो, धन्यवाद त्यसको लागि। सबैको प्रभुलाई पनि महिमा होस्, आदर होस् होइन। जे जति छ प्रभुको कुरा गर्ने हो हामीले एकअर्कामा छलफल गरेर। धन्यवाद जुन कुरालाई तपाईँले सुन्नुहुन्छ शब्दहरूलाई, प्रभुलाई पनि महिमा होस् भन्दै एउटा भजनलाई गाउन चाहन्छु। भजन चाहिँ त्यति राम्रो छैन कि, स्वर पनि त्यस्तो राम्रो, भजन त राम्रो छ, माफ गर्नुहोस् है, शब्द फेरि कता बोलियो बोलियो क्या, भजन राम्रो छ तर स्वर राम्रो छैन। तर मैले अघि भने शब्दलाई ध्यान दिनुहोस् ल, मलाई ध्यान दिनु भने चाहिँ फेरि तपाईँहरू यहाँबाट कोठाबाट गइहाल्नुहुन्छ, तर शब्दलाई ध्यान दिनु भने चाहिँ कोठामा रहनुहुन्छ, यो कुरा हामीले बुझ्नु है त। एनिवे, प्रभुलाई धन्यवाद भएको हुन्छ। एउटा भजनलाई गाउँ त, एउटा क्रोसलाई अथवा भजनलाई गाउन त ल हुन्छ। भजन त यो थियो होइन। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रिस्ट स्वयं जिउनुहोस्, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमै जीवन जिएर कति तपाईँलाई रोए, स्वार्थमै जीवन जिएर कति तपाईँलाई रोए न चाहन्छु। मैले गीतै भजनै बिर्सेछु है, मलाई माफ गर्नुहोस् है त ल, फेरि अर्को गाउनु पर्ने भयो मलाई।
दादा तपाईँको आज्ञा तोडेर मैले, हो दादा, हो, मलाई पनि पहिला पहिला गाएको भजन मलाई एकदमै मनपर्छ।
होइन, यहाँ ठ्याक्क धन्यवाद धन्यवाद। होइन, मलाई यहाँ ठ्याक्कै मेरो म्यानेजर आइपुग्यो कि, होइन म्यानेजर आएर मलाई हेरेको कि त्यो एउटा गीतै बिर्सेँ क्या मैले त्यसलाई हेर्दाखेरि। यस्तो त हुन्छ त काममा त क्या। Okay sir, I'll be there, okay, just a minute, I'm singing. हुन्छ ल, मैले भनिसकेँ। हुन्छ, फेरि गाउँछु त मलाई अर्को भजन गाउनु पऱ्यो। यो भजनले त मलाई त रोकिँदैन दाजु आएर, यो खरे दाजु काम छैन क्या उसको पनि। हुन्छ, अनि प्रभुलाई धन्यवाद होस्।
दादा यो गाना पुरै गर्नुहोस् के, मिठो छ यो भजन पनि एकदमै मिठो आवाज, राम्रो छ शब्दहरू।
मैले दोस्रो भजन गाएँ ल। हुन्छ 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 ल, धन्यवाद। स्वार्थमै जीवन जिएर कति तपाईँलाई रोए, तपाईँको आज्ञा तोडेर मैले त्यही काँडा उमारे, त्यही काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचिरहन्छु, बलकुसमा चढाए। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण होस्। जिउन चाहन्न हारेको जीवन ख्रीष्टसहित भएर, जिउन चाहन्छु दैवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु, अर्पण जीवन तपाईँलाई अर्पन्छु। मेरो साटोमा येशू जिउनुहोस्, यो बिन्ती बिसाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण होस्। साँच्चै नै भजनले भन्छ, तोडफोड गरेर जोड्ने चाहिँ उहाँले हुनुहुन्छ। भनिन्छ नि बाइबलमा, हाम्रो परमेश्वर कुमाले हुनुहुन्छ। अनि उहाँले हामीलाई कुटेर, पिटेर, छाँटेर, तोडेर, फोडेर फेरि पनि निर्माण गर्न चाहनुहुन्छ। जहाँ येशू ख्रीष्टलाई, होइन, स्त्रीले अत्तर, होइन, एउटा सिसी, मर्मरको सिसीबाट अत्तर दलिरहेको थियो। त्यो दल्दै गर्दा चेलाहरू त्यहाँनिर रिसाए, यत्रो दामको अत्तर कहाँ फुटाएर प्रभु कपालमा दलेको, गरिबलाई दिएको थियो नि, गरिबले खान पाउँथे भनेर भन्दै गर्दाखेरि येशूले जवाब दिनु त्यतिखेर, आज गरिब त तिमीहरूसँग सधैँसँग सधैँ रहन्छ, तर म तिमीहरूसँग केही समय रहन्छु। जुन स्त्रीले गरेको छ, जुन सन्दर्भमा जुनै पनि कुरामा गर्दै यिनले गरेको कामको चाहिँ प्रशंसा हुन्छ भनेर भनिरहनु भएको थियो। अनि त्यसै कारणले तपाईँ र मलाई परमेश्वर तोड्नुहुन्छ, फोड्नुहुन्छ। किनभने जब तोडिन्छ नि, अनि तोडिएर फोडिएपछि सुन्दरतालाई देखिन्छ, सुन्दरतालाई बनिन्छ। तर परमेश्वरको राज्यभित्र है, संसारको राज्यमा म कुरा गर्न चाहन्न, परमेश्वरको राज्यमा जब तोडिन्छ, जब फोडिन्छ, त्यसमा सुन्दरता देखिन्छ। त्यसै कारणले गर्दाखेरि भनिन्छ नि, दोस्रो कोरिन्थी 5:17मा, पुरानो कुरा बितेर नयाँ भएको छ। अब नयाँ साल पनि लागेको छ, 2022 साल, 82 साल होला मलाई लाग्छ जहाँसम्म नेपालीको। अनि त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण सबैलाई प्रभुको आशिष, आनन्द, शान्ति अनि 2022 सालको शुभकामना भन्न चाहन्छु। सबैजनालाई प्रभुले आशिष गरून्। अनि तपाईँको जीवनमा कोरिन्थी पुस्तकले भनेअनुसार है, पुरानो कुरा बितेर गएछ, पुरानो साल बित्यो, नयाँ सालमा प्रवेश हुनुभएको छ। नयाँ सालमा प्रवेश गर्दै गर्दा, नयाँ सालमा पस्दै गर्दा तपाईँको जीवनमा परमेश्वर नयाँ उन्नति, नयाँ प्रगति, नयाँ दीर्घायु, नयाँ आशिषहरू, नयाँ आनन्दहरू, नयाँ शान्तिहरू, नयाँ सलोमहरू परमेश्वरको, होइन, अनुग्रहबाट, परमेश्वरको स्वर्गबाट त आशिष तपाईँको जीवनमा बर्सेको होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु येशू ख्रीष्टको नाउँमा भन्दै मैले यति भन्न पाएँ।